बोडामा
होइन, लाने नै हो। फुलको त्यो बिउ क्या, बिउ राम्रो छैन क्या सधैँभरि होइन। यो फुलको सुन्दरता जस्तो सुन्दर बनाऊ, तर असली फुल जस्तो होइन हाम्रो बोली व्यवहारमा पनि शुद्धता ल्याउँ। कति फेसबुकमा है कति राम्रो कुरा लेख्छु, हे हर्के हलदार गोरु गधा लेख्नेहरू पनि छन् के है, कति राम्रो कुरा लेखिरहेको हुन्छु मैले, तर तिनीहरू चाहिँ साम्पाङ भाषा नबुझ्ने पनि हुनुहुन्छ होला। त्यसले गर्दाखेरि फेरि के अरे त्यहाँ भिडियोमा कभर हुँदैछ कि, भिडियोमा कभर हुँदैछ, अनि त्यहाँ गएर फेरि के बोल्यो त्यसले भनेर फेरि भरे फेसबुकमा त त्यो आउँछ।
र हामी पनि हाम्रो तर्फबाट जति सक्छौँ हामी पनि सब साथ सपोर्ट गर्नेछौँ। र हामीले पनि अहिले चाहिँ हाम्रो गाउँमा श्रम गर्दैछौँ। र कसले सिकायो त त्यो श्रम गर्नको लागि भन्दाखेरि हाम्रो मेयर साहबले सिकाउनु भयो। र उहाँको चाहिँ अब अहिले देशव्यापी नै जुन मेयर हर्क साम्पाङको समर्थकहरूले चाहिँ देशव्यापी देशमा हरेक ठाउँमा श्रम अभियान चलाइराख्नु भएको छ। हाम्रो काठमाडौँमा हेरौँ अथवा धेरै ठाउँमा, र हाम्रो खोटाङमा पनि अब हामीले चलाइसक्यौँ। हाम्रो गाउँमा त हरेक विकली सटरडेको दिन अब श्रमको अभियान चलिरहेछ। हाम्रो गाउँमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आउनु भएको छ। र हर्क साम्पाङको चाहिँ पुर्खेली गाउँ पनि चाहिँ यही ठाउँ हो। र उहाँ चाहिँ एकदमै बेला मौकामा मात्रै आउनुहुन्छ र आज चाहिँ फाइनली उहाँ आउनु भएको छ। र अहिलेको श्रम संस्कृति पार्टीका संस्थापक र अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र उहाँ जन्मिए हुर्केको ठाउँ चाहिँ यही हो। र उहाँ बेला मौकामा आफ्नो जन्मथलो चाहिँ सम्झेर आइरहनुहुन्छ।
साथीहरू लगाइदिनुहोस् है, ल यही लगाइदिन्छु हाम्रो। आयो रमाइलो रमाइलो गरी भेटियो। हाम्रो यता चाहिँ नवीन होइन, यता नवीनजी सप्तेश्वरको, उहाँ नेर्पाको के अरे ज्ञान चामलिङ सर, उता राजेश छिलिङ धनकुटाको है, परिचय पनि गराइदिइहाल्छु। यहाँ चाहिँ अब मेरो गाउँले काकाहरू, दाजुहरू होइन, भाइहरू।
फाइनली हाम्रो चाहिँ गाउँलेहरू र मेयर साहबको चाहिँ फोटो सेसन हुँदैछ। र यहाँ चाहिँ हाम्रो धेरैजना नै उपस्थित हुनुपर्ने थियो, तर एकदमै इमर्जेन्सी भइदियो क्या, त्यही भएर हाम्रो गाउँलेहरू चाहिँ धेरै नै हुनुहुन्छ, तर अलिकति आफ्नो कामको व्यस्तताले पनि होला अलिक कम मात्रै उपस्थित हुनुभएको छ। र हाम्रो चाहिँ रहेकै होइन, यसरी फोटो सेसन चलिरहेछ। र मैले डिटेल्स देखाउने छु एकछिन, हामी अरू पनि के के गर्छौँ भनेर। फाइनली हामी चाहिँ तल आएर यहाँ एकदमै घाम चाहिँ लागिरहेछ, बिहान चाहिँ जाडो हुने र दिउँसो चाहिँ अलिकति घामले पोल्ने खालको मौसम भइरहेछ। तर पनि हाम्रो मेयर साहबहरूसँग यहाँको हाम्रो अग्रज दाईहरूले चाहिँ थोरै भलाकुसारी गर्दै हुनुहुन्छ। र म चाहिँ यहाँ आएर उहाँलाई नै फोकस गरेर भिडियो बनाइरहेको छु, किनकि आजको गेस्ट भनेकै उहाँ हो। र हजारौँ मान्छेहरू चाहिँ उहाँसँग अब भेट्ने, फोटो खिच्ने भन्ने सपना हुन्छ क्या, तर उहाँ चाहिँ हाम्रै गाउँको मान्छे भएको कारणले गर्दा हामीले चाहिँ उहाँलाई भेट्नको लागि कतै कहाँ जानै पर्दैन, हाम्रै गाउँमै उहाँ आउनुहुन्छ क्या टाइम टाइममा। सबैजना यहाँनिर चाहिँ हर्क साम्पाङलाई भेट्न र हेर्न आउनु भएको छ हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू। र यहाँ चाहिँ माथि पनि फोटो सेसनको ऊ चाहिँ चलिरहेको थियो र यहाँ पनि सबैजना फोटो खिच्ने कार्यक्रम नै हाम्रो चलिरहेछ। छेउमै बसिरहेको छु म पनि। र तपाईँहरूलाई माथि उहाँको जुन पुर्खेली गाउँ चाहिँ यही हो भनेर पनि बताइसकेको छु। र अस्ति पनि यो ठाउँको उहाँको घरहरू त मैले देखाइसकेको छु र धेरैजनालाई थाहा पनि छ उहाँको घर चाहिँ धेरै युट्युबरहरूले, धेरै पत्रकारहरूले चाहिँ हालिसक्नु भएको छ अलरेडी यहाँको। र हामी चाहिँ उहाँसँग यसरी सँगै बसिरहेछौँ। र एज अ गाउँले, हामी गाउँले भएको नाताले गर्दा हाम्रो गाउँमा यस्तो खालको एकदमै मान्छेहरू जन्मिँदाखेरि चाहिँ खुसी लाग्छ। हाम्रो मेयर साहब हर्क साम्पाङको बारेमा चाहिँ मैले धेरै टिकटक अथवा युट्युबतिर पनि भिडियो त बनाएको छु।
र अब मान्छे भइसकेपछि हरेक पोजिटिभ मात्रै हुँदैन नि त, कोही हर्क साम्पाङलाई कोही कसैले पोजिटिभ तरिकाले हेर्छन् त कसैले नेगेटिभ तरिकाले हेर्छन् होइन। त्यो मान्छेहरूसँग धेरैजनासँग म नि बाजेको छु, किनकि अहिलेको अवस्था नेपालको जुन हरेक अर्थतन्त्र हेर्दाखेरि सरकारको मुख मात्रै ताकेर चाहिँ देश बन्न चाहिँ एकदमै गाह्रो छ क्या। त्यसैले उहाँले चाहिँ एकदमै श्रम संस्कृति अभियान चलाउनु भएको छ, श्रम गर्ने अभियान चलाउनु भएको छ। त्यसको लागि चाहिँ अब देश विदेशबाट धेरै मेयरलाई साथ सपोर्ट पनि भइरहेको छ र हामी पनि हाम्रो तर्फबाट जति सक्छौँ हामी पनि सब साथ सपोर्ट गर्नेछौँ।
अब त्यो एउटा कार्यक्रम रहन्छ, त्यसमा सबैजना
र हामीले पनि अहिले चाहिँ हाम्रो गाउँमा श्रम गर्दैछौँ।
यहीँ बस्ने मान्छे त
र कसले सिकायो त त्यो श्रम गर्नको लागि भन्दाखेरि हाम्रो मेयर साहबले सिकाउनु भयो। र उहाँको चाहिँ अब अहिले देशव्यापी नै जुन मेयर हर्क साम्पाङको समर्थकहरूले चाहिँ देशव्यापी देशमा हरेक ठाउँमा श्रम अभियान चलाइराख्नु भएको छ।
उधौको आरएन त हाम्रो सचिव,
हाम्रो काठमाडौँमा हेरौँ अथवा धेरै ठाउँमा, र हाम्रो खोटाङमा पनि अब हामीले चलाइसक्यौँ।
त्यसो गर्नुपर्छ, तपाईँहरू सबैजना हुँदैन, ढिलो हुन्छ।
हाम्रो गाउँमा त हरेक विकली सटरडेको दिन अब श्रमको अभियान चलिरहेछ।
मैले के भने भन्दाखेरि मैले फुल छ, सिजन राम्रो भएको बेला बिउ राम्रो छैन क्या, नलाइदिँदा पनि हुन्छ हजुर। ल ल ल लगाइ त दिनुभयो, हामी राख्नु भ्याउँदिनँ। अनि मेनुकामा न
हजुर।
ल ल ल खुसी लाग्यो है। खुसी लाग्यो। ल
हर्क साम्पाङ
उसलाई उसलाई
दाजुले फलप पाउँदैन। ल यो
को?
जिन्दाबाद जय श्रम संस्कृति पार्टी।
के गरौँ भने नि, अब हामीले एउटा संस्कृति फैलाउन खोजेको पार्टी भन्दा पनि होइन, हामी कस्तो रहेछौँ भने चुनाव लड्छौँ, चुनाव चिन्ह हुन्छ, पार्टी दर्ता विधानले गरेको छ होइन, प्रक्रियागत छिरेको छ। त्यसो हुँदाखेरि पार्टी नै पनि हो। तर कुन अर्थमा पार्टी होइन भने यसले चाहिँ हामी फुटेको छौँ क्या, जुट्न मान्दैनौँ नि त। त्यो फुटेको समाजलाई एकजुट बनाएर देशको लागि काम गराउने हो। यो हाम्रो सङ्गठनमा आबद्ध भइसकेपछि अनिवार्य रूपमा श्रमदान गर्नुपर्छ। श्रमदान नगर्ने मान्छे सङ्गठित हुनै सक्दैन होइन। त्यसले गर्दाखेरि अब हामी श्रम चाहिँ गरेका छौँ होइन, यो धान रोप्नु, कोदो रोप्नु, यो सबै श्रम हो। श्रमदान चाहिँ गरेका छैनौँ क्या होइन। वर्षमा एक दिन पहिला थियो, अहिले त छैन पनि होला। वर्षमा एक दिन दसैँ आउनुभन्दा अगाडि बाटो सफा गरेर मात्रै देश बन्दैन, कुरा बुझ्नुभयो नि। तपाईँहरू आशा के हेरिराख्नु भएको छ भन्दाखेरि त्यो सोलमादेखि पाथेका हुँदै यो बाटो कुन चाहिँ ठेकदारले ठेका पार्छ र होइन, बजेट कहिले आउँछ र भनेर हेरिराख्नु भएको छ होइन। म धरान उपमहानगरपालिका चलाउने मान्छे हो, म त बजेट बनाउने मान्छे, चलाउने मान्छे सबै थाहा छ नि मलाई, छैन। अब कति बजेट नखिचौँ है, छोडिदिनु, नखिचौँ। कति बजेट सुन्नु, हाम्रो स्थिति के छ, नेपालको स्थिति तपाईँलाई भन्नु होइन। ठिकै है। हेलो के अरे, हेलो एकछिन है, अब म एक मिनट बोल्नु पर्यो। के छ भने अब यहाँ साम्पाङ भाषा नबुझ्ने पनि हुनुहुन्छ होला, त्यसले गर्दाखेरि फेरि के अरे त्यहाँ भिडियोमा कभर हुँदैछ कि, भिडियोमा कभर हुँदैछ, अनि त्यहाँ गएर फेरि के बोल्यो त्यसले भनेर फेरि भरे फेसबुकमा त त्यो आउँछ, अलिक गाली पनि नखाउँ भनेर नेपाली भाषामै बोलेँ है त। ल सबैजना एकछिन नबोल्नु है दिदी, एकछिन बोल्नु, एकछिन के गर्ने है। ल सबैभन्दा पहिला चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ, हाम्रो मभन्दा जेठो पाको उमेरले साइनोले होइन हरूलाई सम्मान गर्न चाहन्छु। उमेरले म मेरो समकालीनहरूलाई हाम्रो चाहिँ नि होइन साथीभाइको दाजुभाइको माया सम्झना छ र सानोहरूलाई चाहिँ नि अब स्नेह आशीर्वाद भन्न चाहन्छु। आज खुसी लागेको छ, यहाँ आउने मौका पाएँ मैले र तल घर पनि पुगेको छैन, बाटैमा यहाँनिर चाहिँ नि होइन हाम्रो भइराखेको छ। यता आउनु नि, यहाँ हाम्रो यता आउनु नि त, यहाँ मेरो छेउमा उभिनु परेन है। र हाम्रो साइनोले भतिज उमेरले साह्रै सानो, पेटले चाहिँ फेरि सिनियर हो होइन, खैलाग्दो भतिज, खैलाग्दो भतिज होइन, आश लाग्दो, विश्वास लाग्दो है। सबैजनालाई भेट्दाखेरि अत्यन्तै खुसी लाग्यो। हाम्रो नवराज सर पहिला शुक्रबारे गइन्थ्यो, बाँसुरी साह्रो मिठो बजाउनुहुन्छ हुन्थ्यो।
अथवा यसो भए त बजाइदिन्थ्यो फेरि पनि, अब छैन।
छैन है। है यहाँ हाम्रो पूर्ण दाई, यहाँ को छैन र मैले चाहिँ नि होइन त्यस्तो भनौँ न नचिनेको कोही छैन। हाम्रो के अरे बागधन काका होइन, यसो उभिदिने हो कि?
यसो
हो ओहो उहाँ साह्रो। ल ल यहाँ आउनु दाइ, यहाँ ए दाइ भन्दै रहेछु, सरी काका, यहाँ आउनु, यहाँ घाममा सेकाउनु पर्यो। खोला खोला बिहान म
हो त नि।
है। उहाँ हाम्रो चाहिँ नि दाजुहरू सबैजना जो जति हुनुहुन्छ सबैलाई चाहिँ मैले अब सम्बोधन गर्न भ्याइनँ होइन। सबैजना यता हाम्रो दाजु है, सबैजनालाई भेटेर अत्यन्तै खुसी लागेको छ। र यो फुल है यस्तो राम्रो, यहाँ गाउँघरको फुलको त्यो बासना के रहेछ भने ओरिजिनल मान्छे, ओरिजिनल चिज, ओरिजिनल फुलको चाहिँ के हुँदो रहेछ भने प्लास्टिकको फुल पनि यस्तै राम्रो हुन्छ होइन, देखिन्छ सुन्दर, तर फेरि कहाँ गयो ए बिजी मान्छे, तर बासना हुँदैन है, त्यो सुगन्ध भन्छ नि, त्यो बासना हुँदैन। मान्छे पनि हामी बाहिरबाट हेर्दाखेरि राम्रो देखिन सक्छौँ, तर राम्रो मान्छे हो कि होइन भन्ने कुरा चाहिँ उसको बोली र व्यवहारबाट होइन थाहा हुन्छ। यो फुल प्लास्टिकको फुल, कागजको फुल पनि यस्तै राम्रो देखिन्छ, तर होइन ट्याक्कसँगले यसो गरेर होइन यसो गरेर थाहा हुन्छ होइन।
हो हो, यसको बास्ना आउँछ कि आउँदैन हो त नि।
यसो गर्नु त एकचोटि। भन्नुको मतलब मैले यहाँ भन्न खोजेको कुरा के छ भने होइन, हामी ल फेरि अर्को पायो त मैले अर्को फुलको माला मागे जस्तो भयो ल है त। ल ल हस् हस्, धन्यवाद धन्यवाद है। कति धेरै हेर्नु न, हेर्दा हेर्दै है। ल त्यो टेबलमा राखेको पनि मलाई नै लगाइदिएको है, हुँदैन, मिडियामा पनि थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि अब यो के छ भने एकछिन है, एकछिन है हजुर, एकछिन है। ल त्यसले गर्दाखेरि चाहिँ के छ भने हामी सधैँभरि होइन यो फुलको सुन्दरता जस्तो सुन्दर बनाऊ, तर असली फुल जस्तो होइन हाम्रो बोली व्यवहारमा पनि शुद्धता ल्याउँ। कति फेसबुकमा है कति राम्रो कुरा लेख्छु, हे हर्के हलदार है गोरु गधा लेख्नेहरू पनि छन् के है, कति राम्रो कुरा लेखिरहेको हुन्छु मैले, तर तिनीहरू चाहिँ के रहेछ भने अब यो देश त विदेशी दलालले पनि चलायो, विदेशी दलालले पैसा लिँदो रहेछ क्या, अनि एउटा गाली गरे बापत तँलाई यति हजार भनेर खटाएको मान्छेहरू रहेछ है। अनि बिहानै 2 बजीतिर 1 बजीतिर होइन फेसबुक लेख्छु, स्टेटस लेख्छु, 1 मिनट भएको छैन हर्के हलदार भन्छ है।
मान्छे
भन्नुको मतलब त्यस्तो मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि यहाँ कुरा म के ल्याउँदैछु भने त्यस्तो मान्छे चाहिँ कस्तो मान्छे भने कागजको फुल जस्तो राम्रो त देखिन्छ नि होइन, प्लास्टिकको फुल जस्तो राम्रो त देखिन्छ, यस्तै राम्रो देखिन्छ, तर सुवासना छैन। जीवनमा सुवासना हुन सकोस् होइन, त्यो सुवासना सहितको सुन्दर जीवन बनाउनको लागि चाहिँ हाम्रो सोच विचार राम्रो हुनु पर्यो। पहिला यहाँ राम्रो सोच्नु पर्यो होइन, यहाँ राम्रो हुनु पर्यो, यहाँ राम्रो सोच्नु पर्यो। अनि यो मुखबाट निस्किने वचनहरू होइन, शब्दहरू पनि राम्रो हुनु पर्यो। र यहाँ र मुखको वचन मात्रै राम्रो सुन्दर भएर भएन होइन। यता आउनु नि, यता कता उता भागिरहेको दुईजना यता आउनु नि, ब्याकग्राउन्ड चाहिएन, एक्लै गएको रहेछ गाउँ भनेर फेरि भन्ला। हुन त हाँस्नु त हाँसिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि सोच विचार र बोली मात्रै राम्रो भएर भएन, हाम्रो व्यवहार पनि राम्रो हो होइन। र त्यसरी चाहिँ एउटा यो मकमक मकमक होइन बास्ना आउने सयपत्रीको फुल, अब भोलि भाइटिका हो होइन, जुनले मलाई स्वागत गर्नुभयो सबै मेरो चाहिँ नि अब गाउँले कोही काका कोही दाजु कोही यस्तो होइन, साइनो साइनो हाम्रो छ गाउँमा, फेरि साइनो बिना हुँदैन होइन। यो पनि मैले त्यहाँ भन्नुपर्छ, के भन्छ अरे मिडियामा, गाउँमा चाहिँ ओ दाई भनेर हुँदैन होइन, ओ दाई ओ भाइ हुँदैन होइन, हुन्छ त? हुँदैन। यहाँ चाहिँ साइनो पनि खोजिन्छ। र यो चाहिँ हाम्रो चोखाने चाहिँ फेरि होइन, चोखाने गाउँमा यतिखेर म छु, मेरो जन्मस्थल यहीँको के अरे माटोमा जन्मेको मान्छे हो होइन। र माटोको कुरा गरिरहन्छु, माटोको गाथा गाइरहन्छु, माटो नै हो हाम्रो चाहिँ नि सबथोक आधार भनिरहन्छु। यो माटोबाट जन्मेको मान्छे र हामी त्यस्तो बन्नुपर्छ, हामी सबैजना होइन अब राम्रो बन्नुपर्छ है। सोच विचारमा शुद्धता ल्याउँ होइन, कति झगडा गर्ने, कति बाज्ने, कति लड्ने है भनेर हामीले श्रम संस्कृति पनि बनाउँदैछौँ। श्रम संस्कृति भनेको चाहिँ काम गरेर काम गर्नका लागि एक ठाउँ हुने। हामी पेटको लागि त थुप्रै काम गऱ्यौँ हामीले होइन। यहाँ खेती गरिन्छ त्यो पेटकै लागि, भतिज कोरिया गयो पेटकै लागि होइन, उहाँ कता जानुभयो पेटकै लागि, कोही लाहोर लागिन्छ पेटकै लागि। तर देशको लागि चाहिँ काम गरेको रहेनछौँ हामीले। देशको लागि, पेटको लागि श्रम, देशको लागि श्रमदान। हाम्रो अगाडि दुईटा जिम्मेवारी छ। एउटा जिम्मेवारी पेट पाल्ने, आफ्नो परिवार पाल्ने, अर्को जिम्मेवारी छ यो देश पाल्ने। देशको बारेमा नसोचेको कारणले पनि विदेशी शक्तिहरूले हामीलाई धेरै हेप्यो होइन। हामीलाई मान्छे जस्तै भन्दैन बिचरा, अब विदेशमा दुःख भोगेर आउनेहरूलाई सोध्नुपर्छ है। बङ्गलादेशको मान्छेले ड्याम कि ड्याम कुट्दै गरेको देख्छु म हामीलाई मलेसियामा है। त्यो कुटाइ खाने हाम्रै दाजुभाइ होइन र है। कोहीलाई चाहिँ नि है विदेशीले उतै काटेर मारिराखेको छ, बाकसमा आइराखेको छ, त्यो हाम्रै दाजुभाइ हाम्रै छोराहरू होइन है। किन हाम्रो चाहिँ नि यति हेला भयौँ त हामी भन्दाखेरि हामीले हाम्रो देशको लागि काम नगरेर रहेछ। देशको लागि काम गर्ने एउटा शक्ति निर्माण गरौँ हामीले भनेर पनि हामी हिँडिराखेका छौँ। र यो फुलकै कुरा गरेँ मैले होइन, फुलकै चाड छ होइन। यो फुल कस्तो मजाको छ, यसलाई म धरान लगेर के अरे बिउ राखेर हाम्रो त्यहाँनिर थुप्रै म काम गर्नु लाउँछु। त्यो पनि गर्न सकिन्छ होइन, त्यो पनि गर्न लाउँछु। र यहाँहरूले सधैँभरि मिलेर गाउँमा होइन काम गरिरहनु भएको छ, गरिरहनु होला है, त्यो भन्न चाहेँ। र हामी गाउँमा बिजी हुन्छौँ होइन, मिडियामा त थाहा पनि हुँदैन। जो खाने मात्रै फेरि यस्तो गाउँ हो, मैले अघि भर्खर भन्न चाहेको कुरा यो पनि छ, जहाँ चाहिँ साम्पाङ भाषा बोलिन्छ होइन, अरूमा पनि बोलिन्छ तर धेरै चाहिँ यहाँ साम्पाङ भाषै बोल्नुपर्छ। पहिला त साम्पाङ भाषा यस्तो धेरै बोलिन्थ्यो, 2 महिना जति तपाईँको चाहिँ छुट्टी हुन्थ्यो शुक्रबार स्कुल, त्यो पहाडी पढेको म होइन, त्यता पनि देखाइदिनु होला हाम्रो साथीलाई मैले भने त्यहाँ है।
ए हुन्छ,
छुट्टी भएपछि जाँदाखेरि त नेपाली बोल्नु नआउने है, अप्ठ्यारो हुने क्या, गाँठो यहाँभित्र के परे जस्तो। किनभने अब यहाँ त सबै अब साम्पाङ भाषा बोल्छौँ। हाम्रो भाषा भनेको चाहिँ होइन हाम्रो संस्कृति हो। त्यो साम्पाङ भाषा बनाउनको लागि हाम्रो पुर्खालाई 1 लाख वर्ष लाग्यो होला। हामी तपाईँको बनाउन सक्छौँ भाषा? लु बनाउँ त है। फुललाई बुङ्गा भन्ने अरे, बुङ्गा भनेको फुल हो भनेर भन्नुको लागि, त्यो मान्नको लागि, त्यो स्वीकार्नका लागि कति वर्ष चाहिँ लाग्यो होला, विचार गर्नु न है। हो कि न भन्नु न है, हो कि न भन्नु न, हो त है। एउटा कुरा भन्नका लागि कति चाहिँ अब अहिले पो फेसबुक छ, के के छ, दुनियाँ भेला हुन्छौँ, कार्यक्रम बैठकमाथि बैठक, थुप्रो बैठक, कति बैठक बैठक होइन, उठक बैठक भने जस्तो बैठक बैठक छ। तर त्यतिखेर त बैठक पनि हुँदैन। त्यतिखेरको मलाई चाहिँ लाग्छ त्यतिखेर हाम्रो पुर्खाहरूले धेरै सोच्थ्यो। हामी बोल्नमा समय खर्च गर्छौँ, उहाँहरूले सोच्नुमा खर्च गर्नुभयो होला होइन। उहाँहरूको प्रविधि हेरौँ न, जाँतो जाँतो छ कि छैन?
जातो त हुने।
ले कत्तु न ले है, दुईटा ढुङ्गा हुनु अरे है, बिचरा सुन्नु है सुन्नु है सुन्नु है। पछि आएको यो फलामहरू पनि, पहिला त फलाम पनि थिएन। एउटा ढुङ्गामा अर्को ढुङ्गाले कुटेर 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 होइन, त्यो आग के अरे यस्तो
हताश हो
हतासो हतासो बनाउने, त्यो बनाएर त्यसमा अर्को ढुङ्गा राखेर पिन्नु पर्ने अरे है।
तल माने फेरि।
आमा म त्यो जाँतो बनाउनलाई कति सोच्नु पर्यो होला है। हामीले अहिले सोच्नु छोड्यौँ। मोबाइल सुन्नु है एकछिन है, एकछिन है हजुर, एकछिन है। हामी अहिले मोबाइल बोकिहिँड्छौँ, मैले दुईवटा बोकिरहेको छु होइन। यो मोबाइल बनाउनु सोच्यौँ त हामीले, किन्दा भइहाल्छ नि भन्नेतिर गयो, किन्ने हो होइन, आशा रोपाले हो कसले होइन भनेको चाहिँ नेपालीमा कसले धान रोप्ने, खेमा पनि चाहना शुक्रबारे पाथेका भनेको चाहिँ शुक्रबारेबाट पाथेकाबाट किनेर खानुपर्छ। हामी हाम्रो उत्पादनमा तपाईँको चाहिँ लाग्नु छोड्यौँ है, त्यहाँबाट नै हामी खुस्किँदै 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 गयौँ। अहिले पैसा लिनुको लागि विदेशै जानुपर्छ, विदेशबाट लिएको पैसा विदेशै गइहाल्छ होइन। लुगा भन्यो विदेशै गइहाल्छ, चामल भन्यो विदेशै गइहाल्छ, दाल भन्यो विदेशै गइहाल्छ होइन, मोबाइल भन्यो विदेशै गइहाल्छ, गाडी किनिन्छ विदेशै गइहाल्छ, गाडीमा लाउने पेट्रोल किनिन्छ विदेशै गइहाल्छ। ल्याउनु त लिएको हो नि होइन, तर विदेशै गइहाल्छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ। त्यो खोलामा बगिराखेको पानी जस्तो भयो, आइराखेको त छ, बगेर गइराखेको पनि छ है, हो किन भन्नु न। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ हाम्रो भाषाहरूलाई हामीले संरक्षण गरौँ होइन। एक नियमपछि हामीले त्यो भाषालाई संरक्षण गर्नका लागि धरानमा मैले गोलो सिसाको एउटा बहुभाषिक पाठशाला निर्माण गरेको छु होइन। हाम्रो भाषा नमासियो हो किन भन्नु न है। नकोही एक खा बनाऊँ मलाई हाम्रो पुर्खालाई त 1 लाख वर्ष लागेको हुनसक्छ है, हामी त बनाउनु सक्दैनौँ। हामीले त केही हाम्रो पुर्खाले के के बनायो? भाषा बनायो, सबभन्दा ठुलो कुरो भाषा बनायो। आगोलाई मी भन्नुपर्छ भनेर कसरी भन्ने हामीले अहिले सोच्न सक्छौँ? सक्दैनौँ है। भाषा बनायो, जाँतो बनाउनु भयो, ढिक्की बनाउनु भयो, हलो बनाउनु भयो, कोदालो बनाउनु भयो, उहाँहरू सबैले बनाउनु भयो नि, बनाउनु भएन। हामीले चाहिँ के बनायौँ त अहिले? धिक्कारको जुनी, धिक्कारको जुनी भन्छु है। सुन्नु न, सुन्नु न, पहिला म बेसरी चकचके मान्छे होइन, उहाँलाई थाहा छ, बेसरी चकचके मान्छे। मैले जति कुटाइ खाएर कोही पनि हुर्केन होला नेपालमा है। बाबु बितेर गइहाल्नुभयो, त्यतिखेर त त्यो उमेरमा मलाई ठिक लाग्दैन थियो, मलाई कुटेको कुटेको कसलाई ठिक लाग्छ र होइन। अहिले पनि त हामीलाई कुट्यो भने ठिक लाग्छ त? लाग्दैन। तर म चाहिँ अझै भन्छु, मेरो बाबु जीवित भएर मलाई अझै पनि कुटे त होइन, त्यो भन्छु क्या, त्यो भन्छु। त्यस्तो लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
बाउले कुटेर, बाउले धेरै कुटेकै कारणले गर्दाखेरि म आज धरान उपमहानगरपालिकाको मेयर पनि भएँ, संसारभरि चिन्छन् मलाई, चिन्दैन?
चिन्छन्,
म फल्ना हो भनेर भनिरहनु पर्छ त मैले
पर्दैन।
होइन। अनुहार कोत्रे कोत्रे भए पनि सबै दुनियाँले चिन्छ है। भन्नुको मतलब सुन्नु है, सुन्नु है, हाम्रो पुर्खालाई हामीले बिर्सिनु हुँदैन है। त्यसले गर्दाखेरि नै, नत्र भने म पनि यहाँ भएको के के कुराहरू सबै उ गरेर कहिले नआउने गरी जान सक्थेँ होइन। यहाँ आइराख्नु मलाई खाँचो पर्दैन थियो होला नि त होइन र। तर म किन आइरहन्छु त भन्दाखेरि आफूले तपाईँको चाहिँ नि आफू जन्मेको आफ्नो पुर्खाको गाउँठाउँ बिर्सिनु हुँदैन। म नेपालीहरूलाई त्यो पनि भन्न चाहिरहेको छु यहाँबाट होइन। हामी अमेरिकामा गएको होला डिबी परेर, अस्ट्रेलियामा बसिराखेको होला है। इनफ्याक्ट मेरो माइला दाजु पनि अस्ट्रेलियामै हुनुहुन्छ होइन, उसलाई पनि हकार्दैछु, दाजु हो उमेरले त है। युकेमा बसिन्छ होला, तर जहाँ बसे पनि आफू जन्मेको गाउँ आउनुपर्छ होइन। यो चोखाने खोल्साबाट बग्दै गरेको पानी हो हर्क साम्पाङ क्या, जो महासागरमा पुग्यो या कहाँ पुग्यो थाहा छैन मलाई होइन, त्यो मूल्याङ्कन गर्ला समाजले, वर्तमानले, इतिहासले, भविष्यले। तर यो चोखाने खोल्साबाट बगेको पानी नै हो नि म, होइन र? त्यो चिज त्यसले गर्दाखेरि आफ्नो तपाईँको चाहिँ जरालाई बिर्सिने बिरुवा कहिले पनि हराभरा हुन सक्दैन, ओइलाएर जुर के अरे तपाईँको मुर्झाएर मर्नै पर्छ। पुर्खालाई बिर्सिने होइन हामीले गल्ती गर्नु हुँदैन, त्यो पनि म भन्न चाहन्छु यहाँ, त्यो चिज हो। र हामी सबैजना मिलेर होइन यो चिज अगाडि बढाउँ। बोलिरहँ भने दिन जान्छ होइन, मेरो मनको कुरा चाहिँ सकिँदैन, त्यस्तो धेरै छ म मेरो भित्र मनको कुरा क्या होइन।
किनकि हामी सुन्न चाहन्छौँ नि त हामी।
तर त्यो कुरा अब यति नै राखौँ। यहाँहरू सबैजनालाई दुई हात जोडेर सेवा ढोक नमस्कार गरेँ होइन, त्यति भन्न चाहेँ। र सबैजनालाई भेटेर अत्यन्तै खुसी पनि भएँ म। तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ हामी।
सधैँभरि बाँचिरहौँ होइन, प्रकृतिको नियम हो, एक दिन मरेर जान्छौँ, तर हाम्रो मनमा सम्झनामा हामी बाँच्नुपर्छ होइन र?
के घिसने।
हो कि होइन? हामी मरेर गए पनि हामीलाई सम्झनामा बचाउनु पर्छ हाम्रो नानीहरूले, कि बिर्सिदिने हो है। फेरि सम्झिराख्ने खालको बानी बेहोरा पनि त हुनु पर्यो र नि त। म कुनै विवशना खाइसकेको भन्ने खालको चाहिँ नहोस् भनेर होइन, त्यो भन्न चाहन्छु। ल है त, नमस्कार सबैलाई, धन्यवाद। ल अब एउटा फोटो खिच्नु।
अहिले चाहिँ एकदमै धेरैजना आउनु भएको छ, सबैजना हाम्रो चाहिँ गाउँले नै हुनुहुन्छ है। यहाँ चाहिँ अरू गाउँको मान्छेहरू चाहिँ आउनु भएको छैन, सबै हाम्रो गाउँलेहरू नै हुनुहुन्छ। लगभग लगभग 200को हाराहारीमा होला। उहाँले चाहिँ उहाँको घरको निरीक्षण गर्दै हुनुहुन्छ र यो घर चाहिँ पहिला एकदमै पुरानो डिजाइनको थियो र त्यसलाई चाहिँ भत्काएर यस्तो खालको बनाउनु भएको रहेछ। पहिला चाहिँ उहाँले चाहिँ यतातिर जाँदै हुनुहुन्छ। टक्कै उहाँको घर यही ठाउँमा उहाँ चाहिँ जन्मिएको, यहीँ जन्मिनु भएको र यहीँ हुर्किनु भएको। यो उहाँको जन्ने हर्लङ हर्लङ यस्तो छ।
यहाँ पहिला हाम्रो पुरानो पो थियो, अहिले चाहिँ यस्तो यो बनाएर त म त आएको पनि छैन।
एक्सन। हर्क साम्पाङ चाहिँ फाइनली उहाँको घर पुग्नु भएको छ र हर्क साम्पाङ जुन मेयर साहब चाहिँ यहीँ उहाँ जन्मिनु भएको र यहीँ उहाँ हुर्किनु भएको यही ठाउँमा, र त्यही पढेको स्कुल उहाँले पढ्नु भएको श्री उडाडा माध्यमिक विद्यालय। र यहाँनिर टाकै अहिले आउनुभयो होइन ठ्याक्कै। अनि अहिले चाहिँ उहाँ थोरै उतापट्टि केही भिजिट गर्दै हुनुहुन्छ र धेरै वर्ष पछाडि आउनुभयो होला सायद, कति वर्ष, 2 वर्ष पछाडि हो, धेरै वर्ष पछाडि उहाँको आफ्नो जन्मघर आउनुभयो।
धेरै नै।
र यस्तो छ ठ्याक्कै मैले भनिरहेको थिएँ नि त पहिला हर्क साम्पाङको घर भनेर होइन, तपाईँहरूले कतिजनाले पत्याउनु भयो, कतिजनाले पत्याउनु भएन, तर आज खुद उहाँ नै आइसकेपछि त थाहा भयो होला नि त तपाईँलाई होइन। आजको भिडियो पनि यहीँ इन्ड गर्छु गाइस। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। Bye bye, see you next video.